होइन के दाइ, होइन भने ऐसेलीको किरा खाँदा नि के हुन्न भाइ?
तल्लिरहेको छ कि यहाँ?
के हो? ऊ त्यस्तो हो अरे, उहाँ बाले भन्दै हुन्छ, त्यो डाँटो के
त्यो होइन रहेछ किरा, ल्याउ त।
सबै सकिदिने भयो, मलाई त भागै छैन। यही छ यहाँ बस। कति रुपियाँ रे तेरो ऐसेलुको? अघि 150 बनाएको थियो, कति रुपियाँ रे?
50 रुपियाँ घटिदियो अहिले एकछिनमा 50 मात्र।
100 भने चाहिँ 80 रुपियाँ चाहिँ विनोद दाइसँग लियो भन्नु न। सबभन्दा बढी दाइले खान्छ न।
अँ हो,
हो यो
यहाँ पाखा भरि छ। यो चाहिँ खास जङ्गलमा फल्ने फल हो होइन ऐसेलु, अनि स्वास्थ्यको लागि पनि एकदमै राम्रो भन्छ यो चाहिँ।
गजब खाएँ मैले त।
अनि आज बिहान हामी सुटिङमा आउँदाखेरि के बाटोमा कस्तो मजाले फलेको देखेको है।
अजिङ्गरको आँखा र दैवले
यसो हेर गाडी त सुइँ हिँडिहाल्यो, खान मन लागेको थियो, यिनीहरूले कस्तो ल्याइदिएको। धन्यवाद है,
त्यो गाडी फुत्त जाँदा जाँदै त्यो बाटोमा थियो है, त्यहीँबाट टिपेर ल्याए त होइन नि तिमीहरूले?
कस्तो मजाले फलेको थियो क्या।
त्यो हो भने चाहिँ हामीले देखेको है पहिला, पैसा दिनु।
पैसा दिनै पर्दैन। अनि तिमीहरूलाई हामीले कहिलेकाहीँ आउँदाखेरि चाउचाउ बिस्कुट त त्यस्तै दिन्छौँ, अनि तिमीहरू त जङ्गलमा फलेको कुरा नि ल्याएर यिनीहरू बिजनेस गर्छन् हामीलाई।
यसो गरी गरी त्यो पैसा नपाउने भयो त।
बिजनेस त
भनेपछि यिनीहरू त भविष्यमा त खतरा बिजनेसम्यान बन्ने रहेछ।
यो त राम्रो हो नि।
अब भाइ, अब यसो गरी गरी सक्यो। अब यो यसो के भिडियो आउँछ भनेर पैसा दिँदैन अब।
दिदीले दिन्छ कि दिँदैन पैसा? दिन्छ है, ढुक्क खाउन दिन्छ भनेर।
अघि नै म सबै मलाई दिए, म दिन्थेँ छुट्टै पैसा। अब
त्यही भएर त सिधै ल्याएर दिदी खाने
सबैलाई बाँडेर म पनि दिन्न।
भयो, खान्छु भयो।
Thank you.
भरे त थिएन।